बीबीसी रेडियोको कथा मिठो सारंगी मार्फत नेपाली जनता सामु चिनिएका दिलु गन्धर्व यतिबेला आफ्नो सारंगीको मिठो धुनसँगै वन्यजन्तु संरक्षणको अभियानमा जुटेका छन्। वन्यजन्तु संरक्षणका लागि सानैदेखि रुचि भए पनि यसका लागि काम गर्न बल्ल पाएको दिलु सुनाउँछन्। नेपाली समाजमा दिलु गन्धर्वको नाम नसुन्ने सायदै होलान्। सारंगीबाट मिठो धुन निकाल्न सिपालु दिलुले 2 महिना अगाडिदेखि वन्यजन्तु संरक्षणका लागि यात्रा गरिरहेका छन्। यस पृथ्वीमा मानिस जस्तै वन्यजन्तु पनि बाँच्न पाउनुपर्छ भन्ने सन्देश दिँदै लाङटाङबाट यात्रा सुरु गरेका दिलु यतिबेला चितवनमा भेटिएका छन्। निर्धा वन्यजन्तु मारेर कमाएको सम्पत्तिको कुनै अर्थ छैन भन्दै दिलुले सारंगीमा गाउँदै हिँडेका छन्।
कस्तो कठोर नि मान्छेको मती, कस्तो कठोर नि मान्छेको मती, निर्धालाई मारी के थप्नु सम्पत्ति, वन्यजन्तु मारी के थप्छौ सम्पत्ति।
बजार तथा गाउँका चोकदेखि विद्यालय क्षेत्रमा दिलुले चेतनामूलक गीत गाउँदै हिँडेका हुन्। संरक्षणकर्मी कुमार पौडेलले लेखेको गीतलाई आफैले कम्पोज गर्दै दिलुले समाजमा चेतना बाँड्ने काम गरेका हुन्। पृथ्वीमा भएका सबै प्राणीले बाँच्न पाउनुपर्छ भन्दै आफू अभियानमा हिँडेको दिलु बताउँछन्।
किन मान्छेहरूले अझै पनि धेरै कुराहरू बुझ्न बाँकी छ जस्तो लाग्छ, किनकि धेरै जनावरहरू मार्ने उनीहरूको चाहिँ हुन्छ नि सासै होइन, उनीहरू चाहिँ बाँच्न पाउने नै होइन भन्ने टाइपको जस्तो छ मान्छेहरूलाई। अब मान्छेहरूले धेरैले बुझ्नु पर्ने के छ भने चाहिँ सबैको बाँच्न पाउने अधिकार छ र बाँच्न पाउनुपर्छ, कमिलाले पनि बाँच्न पाउनुपर्छ र बाघले नै बाँच्न पाउनुपर्छ र मान्छेले नै बाँच्न पाउनुपर्छ भन्ने हो। किनकि बाँच्न पाउनुको अधिकारको बारेमा चाहिँ मैले अहिले गीत गाइरहेको छु, खासमा यो हो।
वन्यजन्तु र वन्यजन्तु अपराधसँग जोडिएका विषयवस्तुलाई प्राथमिकता दिएर चेतना भर्दै दिलुसँगै संरक्षणकर्मी कुमार पौडेल समेत हिँडेका छन्। वन्यजन्तुको चोरी सिकारी हुने क्षेत्रका कारागारमा 2 वर्ष लगाएर कुमारले अध्ययन गरेका आधारमा गीतहरू तयार पारिएका हुन्। विभिन्न अध्ययन अनुसन्धानलाई सर्वसाधारणसम्म पुर्याउनका लागि अभियान सुरु गरेको कुमारको भनाइ छ।
वन्यजन्तु संरक्षणका रिसर्च, यसका अध्ययन अनुसन्धानका कुरालाई चाहिँ स्थानीय समुदायसम्म पुर्याउँदा चाहिँ पहिलो कुरा चाहिँ स्थानीय समुदायको यस्ता गम्भीर अध्ययन अनुसन्धानमा पहुँच नहुने, त्यसका रिपोर्टहरूमा पहुँच भए पनि स्थानीयले सहजै नबुझ्दिने। यो कारणले गर्दा चाहिँ एउटा साधारण टुल्स, एउटा साधारण पद्धति के हुन्छ भनेर खोज्दै जाँदा चाहिँ सारङ्गी चाहिँ त्यस्तो एउटा टुल्स रहेछ, पद्धति रहेछ, जुन चाहिँ धेरै पहिलेदेखि नै यी विभिन्न कुराहरू चाहिँ समाजका घटना परिघटनाहरू चाहिँ एउटा समुदायबाट अर्को समुदायमा त्यसैभरि सूचना प्रवाह गर्न चाहिँ सारङ्गी र गन्धर्वहरूको चाहिँ ठुलो योगदान रहेछ।
वनको कथा बोल्छ सारंगी श्रृङ्खला लिएर दिलु र कुमार प्रदेश नम्बर 3 का विभिन्न जिल्लाहरूमा पुग्ने योजना बनाएका छन्। अझै केही महिनासम्म अभियानलाई निरन्तरता दिने उल्लेख गर्दै वन्यजन्तु सिकारी बढी हुने क्षेत्रमा पुग्दै संरक्षण कार्यमा योगदान पुर्याउने उनीहरूको योजना रहेको छ।
कस्तो कठोर नि मान्छेको मती, कस्तो कठोर नि मान्छेको मती, निर्धालाई मारी के थप्नु सम्पत्ति, वन्यजन्तु मारी के थप्छौ सम्पत्ति।
किन मान्छेहरूले अझै पनि धेरै कुराहरू बुझ्न बाँकी छ जस्तो लाग्छ, किनकि धेरै जनावरहरू मार्ने उनीहरूको चाहिँ हुन्छ नि सासै होइन, उनीहरू चाहिँ बाँच्न पाउने नै होइन भन्ने टाइपको जस्तो छ मान्छेहरूलाई। अब मान्छेहरूले धेरैले बुझ्नु पर्ने के छ भने चाहिँ सबैको बाँच्न पाउने अधिकार छ र बाँच्न पाउनुपर्छ, कमिलाले पनि बाँच्न पाउनुपर्छ र बाघले नै बाँच्न पाउनुपर्छ र मान्छेले नै बाँच्न पाउनुपर्छ भन्ने हो। किनकि बाँच्न पाउनुको अधिकारको बारेमा चाहिँ मैले अहिले गीत गाइरहेको छु, खासमा यो हो।
वन्यजन्तु संरक्षणका रिसर्च, यसका अध्ययन अनुसन्धानका कुरालाई चाहिँ स्थानीय समुदायसम्म पुर्याउँदा चाहिँ पहिलो कुरा चाहिँ स्थानीय समुदायको यस्ता गम्भीर अध्ययन अनुसन्धानमा पहुँच नहुने, त्यसका रिपोर्टहरूमा पहुँच भए पनि स्थानीयले सहजै नबुझ्दिने। यो कारणले गर्दा चाहिँ एउटा साधारण टुल्स, एउटा साधारण पद्धति के हुन्छ भनेर खोज्दै जाँदा चाहिँ सारङ्गी चाहिँ त्यस्तो एउटा टुल्स रहेछ, पद्धति रहेछ, जुन चाहिँ धेरै पहिलेदेखि नै यी विभिन्न कुराहरू चाहिँ समाजका घटना परिघटनाहरू चाहिँ एउटा समुदायबाट अर्को समुदायमा त्यसैभरि सूचना प्रवाह गर्न चाहिँ सारङ्गी र गन्धर्वहरूको चाहिँ ठुलो योगदान रहेछ।
कस्तो कठोर नि मान्छेको मती, कस्तो कठोर नि मान्छेको मती, निर्धालाई मारी के थप्नु सम्पत्ति, वन्यजन्तु मारी के थप्छौ सम्पत्ति।